म्यानुफ्याक्चरको वारेन्टी मतलब भएन, हामी वारेन्टी लिन्छौँ हैन। सेकेन्ड थिङ र मेटेरियल, तपाईलाई र मेटेरियल चाहिँ लाइफ टाइम हामीसँग मेसिन लिनेलाई लाइफ टाइम ग्यारेन्टी हो।
पेन लिएर आऊ तिमी, त्यहाँ छ, म प्रिन्टर लगाइदिन्छु।
चप्पल बनाउनु भने ब्रान्डिङ हुनु पर्यो, दुना टपरी बनाउनु पर्यो भने ब्रान्डिङ हुनु पर्यो। तपाईले जे बनाए पनि ब्रान्डिङ गर्नुहोस् हैन। मैले यो देखेको पनि जस्तो विदेश जाने युवाहरूसँग 3 लाख खर्च गरेर 30,000 कमाउनु गइरहेछन् क्या हैन। कोही बाकसमा आउनुहुन्छ, कोही चाहिँ तपाईँको दुःख पाएर आउनुहुन्छ, कोही चाहिँ तपाईँको कम्पनीले धोका दिएर आउनुहुन्छ हैन। यो समस्या चाहिँ फेरि नपरोस् हैन। 50,000 देखि 1 लाख रुपियाँ यही देशमा कमाउन सकिन्छ भने
नमस्कार, हाम्रो मेसिन नेपाल हो हैन। हाम्रो नेपाल मेसिन नेपालमा यो चाहिँ चाउमिनको मेसिन हो।
यो तपाईँले समातिरहनु भएको चाउमिनको मेसिन।
हजुर, यो चाउमिनको मेसिन हो। यसैको सेट यो पनि हो हैन। यो हाम्रो 3 in 1 मेसिन हो, बुझ्नुभयो। यसमा के छ भने तपाईँको चप्पल बनाउने हेरिराख्नुपर्छ, तपाईँले चप्पल बनाइराख्नु भएको छ हैन। यो चप्पल काट्ने हो यसमा सिटमा हालेर हैन। त्यसपछि तपाईँले चप्पल यसमा बनिसकेपछि पेपर पनि हामी बनाउँछौँ, पेपर प्लेट।
ए हजुर हजुर,
यतापट्टि आएर देखाइदिनु होला कि यही मेसिनले तपाईँको पेपर प्लेट पनि बनाउँछ हैन, फुल्ली अटोमेटिकमा फेरि हैन।
यही मेसिनले बन्छ। ए हजुर, ए हजुर हजुर,
त्यो पनि हामी अहिले देखाउँछौँ तपाईँलाई। यो फुल्ली अटोमेटिकमा काट्छ
यो चप्पल बनाउने मेसिनमै पेपर प्लेट दुना टपरी पनि बनाउँछ यसले।
पेपर प्लेट। त्यसपछि तपाईँको दुना टपरी जुन पात हुन्छ नि,
ए हजुर, हो हो,
ल यहाँ हेर्नु, हाम्रो प्लेट अहिले बनाइराख्नु भएको छ।
हजुर हजुर,
यो फुल्ली अटोमेटिकमा काटिरहेछ। यो हेर्नु, आफै काट्छ आफै फाल्ने हो।
ए हजुर, ए हजुर,
हाम्रो मेन काम के हुन्छ भने यसरी लिने, यसरी टिप्दै जाने, अनि टिपेर यसरी टिपेर अनि गनेर अनि ट्याक्कै प्याकेट, प्लास्टिकको प्याकेटमा प्याकिङ गरेर बजार पठाइदिने।
हजुर, है। यसले दुरा टपरी पनि यसरी बनाउँछ।
सबै तपाईँको यो नसा खाने प्लेट भयो नि त, यो एकदम राम्रो।
ओहो, यसको साइज पनि आफ्नो।
यस साइज यो डाय अनुसार साइज हुन्छ। तपाईँको यो 8 इन्ची हो, योभन्दा तपाईँको 12 इन्ची आउँछ, 14 इन्ची आउँछ। तपाईँले के कुन साइजको लिनुहुन्छ त्यसमा डिपेन्ड पर्छ।
अगरबत्तीको मेटेरियल है, यो स्टिक हो, यो 1 नम्बर स्टिक हेर्नुहोस्, यो भियतनामको स्टिक हो।
हजुर।
यो देखाउनु होला हजुरहरूले अलिकति नजिकबाट। यो 1 नम्बर स्टिक हो हेर्नुहोस्। यो स्टिक चाहिँ यो स्टिक हो, यो अर्को केमिकल हो। यहाँनिर तपाईँको उतापट्टि हाम्रो अर्को स्टोरमा यसको प्रिमिक्स पाउडरहरू, डिपी ओइलहरू सबै हुन्छ हामीसँग।
अगरबत्ती मेसिन पनि छ, यो मेटेरियल पनि दिनुहुन्छ।
अगरबत्ती मेसिन बेच्छौँ, साथसाथ र मेटेरियलको पनि ग्यारेन्टी हो के
ए हजुर हजुर, भनेपछि मेसिन नेपालले मेसिन मात्रै बेच्छ कि भन्ने धेरैलाई अन्यल हुनसक्छ, के हुनसक्छ, तर सबै जिम्मा तपाईँहरूले लिएर।
हैन। हजुर हजुर, मेसिन लिनेलाई र मेटेरियल ग्यारेन्टी मेसिन नेपालमा है।
ल यता पनि देखिरहेको छु यो नयाँ बोरामा यो चाहिँ।
यो चाहिँ तपाईँको यो इन्डस्ट्रियल केमिकल हो, यो चाहिँ क्याल्सियम पाउडर हो हैन। यो चाहिँ अब ठुला उद्योग साना उद्योगलाई जसले पाइप बनाउनुहुन्छ, जसले कुखुराको दाना बनाउनुहुन्छ, जसले गाईबस्तुको दाना बनाउनुहुन्छ हैन, त्यसको लागि हामीले क्याल्सियम पाउडर मेसिन नेपालले बेच्ने भनेको क्याल्सियम पाउडर हैन, अनि डोलामाइट पाउडर, सपस्टोन पाउडर जुन साबुनको लागि युज हुन्छ हैन, डोलामाइट पाउडर हाम्रो सर्फको लागि युज हुन्छ हैन। यो क्याल्सियम पाउडर भनेको यो चप्पल जुत्ता उद्योग, रबर उद्योग हैन, यो क्याल्सियम चाहिँ धेरै चिजलाई औषधि बनाउनु पनि काम लाग्छ यो।
दर्शकवृन्द, यति बेला हामी विराटनगरमा रहेको मेसिन नेपालको हेड अफिसमा छौँ। यति बेला मेसिन नेपालका सञ्चालक पुष्प भट्टराईसँग प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। समसामयिक विषयसँगै युवा व्यवसायी हुनुहुन्छ उहाँ। उहाँका केही यो यात्राका कुराहरू हामी तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। सर नमस्कार, स्वागत छ।
नमस्कार नमस्कार।
जसरी मेसिन नेपालको निकै चर्चा छ यति बेला सर, यो मेसिन नेपालको उद्देश्य चाहिँ के हो सर? तपाईँ युवा पनि हुनुहुन्छ।
मेसिन नेपाल भन्नाले हामी उद्यमी बनाउने अभियानमा छौँ के। हामी चाहिँ हाम्रो नेपालमा चाहिँ हरेक परिवारले एउटा न कुनै न कुनै उद्यमसँग जोडिनुहोस्। हाम्रा चाहिँ साना घरेलु लघु उद्यम, मझौला उद्योग र ठुला उद्योगले बनाएका प्रोडक्टहरू चाहिँ हामीले पनि अन्तर्राष्ट्रिय बजारमा बेच्न सकौँ। हाम्रा परिवार चाहिँ विदेश नगइकन स्वदेशमै केही गरेर खान सक्नुहोस्, सानो लगानीमा पनि उहाँहरूको परिवारको गर्जो टरोस् र यो दैनिक 4-5 हजार मान्छे विदेश जाने बाध्यता चाहिँ हटोस् भन्ने एउटा उद्देश्यका साथ अगाडि बढेका छौँ। हामी विगत 7-8 वर्षदेखि यो अभियानमा लागेका छौँ आफ्ना तर्फबाट। यसमा चाहिँ लगभग हामीसँग अहिलेसम्म लगभग 7-8 हजारै व्यक्ति चाहिँ जोडिसक्नु भएको छ। यसमा चाहिँ अब हाम्रो चाहिँ उद्देश्य नै उद्यमी बनाउने अभियान हो कि।
युवा पनि हुनुहुन्छ।
हजुर सर, हजुर
विगत 8 वर्षदेखि मेसिन नेपाल एउटा ग्रुप भनौँ, यो एउटा कम्पनी सञ्चालनमा हुनुहुन्छ।
हजुर हजुर
विशेष गरी नेपालमा तपाईँले उद्यमी बनाउने भनेर भन्दै गर्दा कस्ता कस्ता व्यवसायहरूलाई प्रोत्साहन गरिरहनु भएको छ, कस्ता व्यवसायहरूसँग जोडिनु भएको छ र यति बेलाको तपाईँको यो व्यवसाय कस्तो छ?
हजुर। न अहिले यस्तो छ, अब कस्तो छ भन्दाखेरि व्यवसाय कस्तासँग जोडिने भन्दा नि हामी सबै प्रकारका काम गर्छौँ। साना मजेउला एउटा सानो रुमबाट गर्न सक्ने स्टार्टअपदेखि लिएर होइन, हामीले मजेउला खालका अथवा ठुला खालका उद्योगका पनि काम गर्छौँ। तर हाम्रो टार्गेट के हुन्छ भने हाम्रो देशमा सबै ठुलो लगानी गर्न सक्षम हुनुहुन्न। साना लगानी गर्ने मान्छेले पनि एक महिना काम गर्दाखेरि 40-50 हजार, 1-1.5 लाख रुपियाँ चाहिँ यही लोकल मार्केटमा बेच्ने अथवा देशभित्रकै बजारमा बेचेर पनि आफ्नो परिवार चाहिँ जोडिएर काम गरेर बेचेर गरिखाने खालको चाहिँ हाम्रो बढी टार्गेट, बढी फोकस छ क्या हाम्रो चाहिँ बढी। तर यो यसको मतलब यो होइन कि हामीले चाहिँ ठुला उद्योगको काम गर्दैनौँ, होइन, हामी ठुला उद्योगको गर्छौँ। त हाम्रो उद्देश्य के भन्दाखेरि तपाईँले लगानी गरिसकेपछि तपाईँले मेसिन र मेटेरियलको लागि चाहिँ तनाव लिनु नपरोस्, तपाईँले त्यसको प्रशिक्षण र परामर्शको लागि चाहिँ भौतारिनु नपरोस्। वान डोर सर्भिस हो यो चाहिँ। र हामीसँग मेसिन किन्ने ठुला होस् साना होस्, हामी र मेटेरियलको चाहिँ ग्यारेन्टी हो।
जस्तै यो मेसिनकै कुरा गर्दै गर्दा तपाईँले कुरा गर्नुभयो साना उद्यमी, ठुला उद्यमी, तपाईँले एकदमै धेरै मेसिनहरू बेचेको मेसिनहरू चाहिँ कुन छन्, अहिलेको मार्केटमा के छ, बजारमा के खोजिरहेछन्?
अनि बजारमा यस्तो हुन्छ, बजार चाहिँ कस्तो छ भने अब हाम्रो चाहिँ दुई तिनवटा आफ्नै फ्याक्ट्री छन्, त्यसमा चाहिँ हामी हवाई चप्पलको र मेटेरियल बनाउँछौँ, पेपर प्लेटका र मेटेरियल बनाउँछौँ होइन, यो तपाईँको अगरबत्तीका र मेटेरियलहरू पनि हामीसँग प्रशस्त स्टक हुन्छ। त्यस्तै साबुनको र मेटेरियल पनि हामी आफै उत्पादन गर्छौँ। यो चिजले गर्दा चाहिँ र मेटेरियलको बढी एस्योरेन्स भएर होला बढी यी मेसिनहरू बढी बिक्छ। तर अहिलेको ट्रेन्ड के छ भन्दाखेरि यो सालको पातको टपरी बनाउने, सुपारीको टपरी बनाउने, प्राय डिस्पोजेबल आइटम क्या, पेपर कपकाहरू होइन, यी चिजहरूमा चाहिँ बढी इन्ट्रेस्टेडहरू भएको पाइन्छ। अहिले यो सालदेखि अर्को एउटा ट्रेन्ड के आछ भन्दा चाहिँ हजुरको यो हाम्रो खेर गएको चिजहरू छ नि, जस्तो कम्पोस्ट मल बनाउने, अनि बनाना फाइबर, बनानाको फाइबर चाहिँ कस्तो हुन्छ भने बनाना केराको घरी काटेर फालेपछि त्यो घरी चाहिँ डिस्पोज हुँदैन 4-5 वर्ष। अब हामी त्यसलाई के गर्छौँ भन्दाखेरि त्यसबाट फाइबर निकाल्नुहोस्, किलोको 120 रुपियाँदेखि 200 रुपियाँसम्म पाइन्छ क्या। त्यो त अब फालिने चिज।
त्यो फालिने चिज यत्तिकै सडेर जाने चिज
दिनभरि तपाईँले काम गर्दा 20 किलो 30 किलो बनाउनु भयो भने त तपाईँको एउटा परिवार चलिहाल्यो नि, महिनाको 1.5-2 लाख रुपियाँ त कमाइहाल्यो होइन। त्यो चिजले चाहिँ उहाँले मेहनत गर्नुभयो भने त अब त्यसमा जम्मा 2 जना मान्छे लाग्ने हो, र मेटेरियल फ्रीमा पाउने हो। त्यसबाट पनि अर्को थप आय आर्जनको लागि हामीले कम्पोस्ट मल लिनुहोस् भनेर पनि इन्करेज चाहिँ गरिरहेछौँ।
भनेपछि यति बेला विशेष गरी उद्यमीहरूसँग सहकार्य गरेर हातेमालो गरेर अगाडि बढिरहनु भएको छ।
हजुर
साबुन बनाउने, चाउमिन बनाउने, अगरबत्ती बनाउने यस्ता धेरै सानादेखि ठुला मेसिनहरू बेचिरहनु भएको छ, उद्यमीहरू उत्पादन गरिरहनु भएको छ।
हजुर हजुर सर, हजुर हजुर हजुर।
तर यति बेला देशमा तपाईँ हामी जस्ता युवाहरू चाहिँ देशमा केही छैन हजुर भनेर चाहिँ पासपोर्ट हातमा बोकेर यति बेला विदेशतिर लाग्ने लहर निकै धेरै छ नि। अब यो त्यो लहरलाई तपाईँको यो यात्राले केही रोक्ने मद्दत गर्ला, कस्तो होला यो तपाईँको यात्रा?
होइन, व्यवसायमा चाहिँ मैले धेरै नेपालमा पनि व्यवसाय सम्बन्धी आफैले पनि अध्ययन गरेको होइन। म एउटा व्यावसायिक रिसर्च गर्ने स्टुडेन्ट पनि, अहिले पनि म त्यो बारेमा स्टडी गरिरहेको छु। कस्तो छ भने हाम्रो धेरै हाम्रा नेपाली दाजुभाइमा धैर्यता छैन क्या। जस्तो हामी विदेश गयौँ भने पहिलो 2 वर्ष के गर्छौँ भन्दाखेरि चाहिँ मेहनत गरेर आफूलाई इस्टाब्लिस गर्छौँ क्या त्यो कम्पनीमा। म पनि 14 वर्ष विदेश बसेर आएको, मलाई यो कुराको म आफै बसेर आएको, मैले यो किन खोलेँ भन्ने कुरो पनि म यहाँ तपाईँको अब हामी टिकेर व्यवसाय गर्नु पर्यो क्या।
तपाईँ पनि 14 वर्ष?
जबसम्म तपाईँको ब्रान्डिङ हुँदैन, सानो व्यवसाय चाहे तपाईँको कोठाभित्र गर्ने व्यवसाय चाहे धेरै ठुलो व्यवसाय होस्, तपाईँको सबैभन्दा पहिला ब्रान्डिङ हुनुपर्छ।
हजुर
तपाईँले जुत्ता बनाउनु भने ब्रान्डिङ हुनु पर्यो, चप्पल बनाउनु भने ब्रान्डिङ हुनु पर्यो, दुना टपरी बनाउनु पर्यो भने ब्रान्डिङ हुनु पर्यो।
हजुर हजुर।
तपाईँले जे बनाए पनि ब्रान्डिङ गर्नुहोस् होइन। मैले यो देखेको पनि जस्तो विदेश जाने युवाहरूसँग 3 लाख खर्च गरेर 30,000 कमाउन गइरहेछन् क्या होइन। कोही कोही बाकसमा आउनुहुन्छ, कोही चाहिँ तपाईँको दुःख पाएर आउनुहुन्छ, कोही चाहिँ तपाईँको कम्पनीले धोका दिएर आउनुहुन्छ होइन। यो समस्या चाहिँ फेरि नपरोस् होइन। 50,000 देखि 1 लाख रुपियाँ यही देशमा कमाउन सकिन्छ भने त्यही पनि फालेको चिजमा, त्यही पनि वास्ता नगरेको चिजमा भने हो, त्यही मिसनको लागि हामीले सुरु गरेको हो मेसिन नेपाल भन्ने कम्पनी चाहिँ।
जसरी तपाईँले त्यो एउटा योजना, त्यो एउटा सोच विचार एउटा छुट्टै आफ्नै देशमा केही गरौँ भनेर त्यो हेतुका साथ त गर्नुभएको छ। तर यो तपाईँका सपना साकार पार्न तपाईँका योजना अनुसार अहिले देशमा यस्ता उद्यमीहरू सुरु हुन थालेका छन् त? तपाईँ त
धेरै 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 पहिला हेरी त तपाईँको लगभग मान्छेको अहिले त अब फाइनेन्सियल अलिकति कोल्याप्स भएर अलिकति मान्छे धेरै साथीहरू चाहिँ अलिकति खुट्टा कमाउनु, तर आजभन्दा हामीले सुरु गरेको लगभग 7-8 वर्ष अगाडि मान्छेलाई उद्योग गर्ने भनेपछि एउटा निश्चित समुदाय अथवा निश्चित वर्गलाई मात्रै सोच्थ्यो। अहिले चाहिँ सानो मान्छेले नि हिम्मत गर्नुहुन्छ कि धेरै कम लगानीको मान्छेले पनि म गर्छु सर भन्नुहुन्छ, उहाँलाई बुझाउँछौँ, सम्झाउँछौँ, बजारको बारेमा जानकारी दिन्छौँ, त्यसपछि उहाँहरू गर्नुभएको छ। कतिपय सानो कुराले पनि उहाँहरू सक्सेस हुनुभएको छ क्या।
जसरी नेपालको माटोमा चाहिँ हिरा फलाउन सकिन्छ भन्ने स्लोगनहरू हामी सुन्छौँ होइन, नेपालको माटो चाहिँ सुन हुन्छ भन्ने कुराहरू पनि सुन्छौँ।
हजुर,
तपाईँले यसरी यो गर्दै गर्दा तपाईँहरूसँग जोडिएका उद्यमीहरूका प्रतिक्रियाहरू कस्तो छ? राज्यले यस्ता उद्यमीहरूलाई, तपाईँहरू जस्ता युवा व्यवसायीहरूलाई कसरी साथ दिइरहेको छ? साथ दिएको छ कि छैन?
होइन यस्तो हुन्छ, अब कतिपय कुरा त राष्ट्रिय मिडियामा हामी बोल्न नि मिल्दैन होला, तर पनि अब गुनासोको कुरो त गुनासो गर्न पाइन्छ, किन राज्य भनेको सबैको अभिभावक हो होइन। अब कतिपय अहिले स्थानीय निकायका जनप्रतिनिधिहरूले चाहिँ एकदम पोजिटिभ काम गर्नु भएको छ है। जनप्रतिनिधिहरूले के गर्नु भएको छ भन्दाखेरि उहाँहरूले अनुदान दिनुहुन्छ के, जस्तो कुनै पालिकाले 10 लाखसम्मको मुनिकोलाई भनेको छ, त्यसमा चाहिँ अब 10% देखि 100% सम्मको अनुदानको व्यवस्था छ होइन।
हजुर हजुर।
अब कुनै कुनै पालिकामा चाहिँ पालिकाले साझेदारी समूह बनाउने दिने गर्नुभएको छ। हामीले उहाँहरूसँग पनि सहकार्य गरेर काम गरिरहेछौँ। जस्तो अहिले हाम्रो रिसेन्टली आजै हाम्रो पाल्पाको लागि एउटा टिम जाँदैछ, ट्रेनिङ पनि गराउँछ, त्यहाँ पनि जान्छ होइन। यहाँबाट पाल्पा भन्नुहोस् न, अब हामी 600-700 किलोमिटर टाढा जाँदैछौँ होइन। यसपछि हामी जान्छौँ तपाईँको बैतडीको एउटा के पालिकासँग हाम्रो सम्झौता भएको छ, त्यसपछि हामी खोटाङको पालिकासँग काम गर्दैछौँ होइन। उहाँहरूले पनि अहिले धेरै परिवर्तन आएको छ क्या, समाज धेरै परिवर्तन भएको छ। अब लाग्ला 5 वर्ष, 10 वर्ष, 15 वर्ष त लाग्ला।
जे तपाईँहरूको एउटा सपना छ आफ्नो देशमा केही गरौँ, अझ झनै उद्यमी।